खाजाको रूपमा पनि खान सकिने, खानाको रूपमा पनि खान सकिने भेज जाउलो बनाउन लागिरहेका छौँ आज हामी। यो भेज जाउलोमा त विभिन्न भेजिटेबलहरू राख्न सकिन्छ। आज चाहिँ हामी यस जाउलोमा ब्रोकाउली, सुपको साग, आलु मिसाएर बनाउन लागिरहेका छौँ। अब यसको लागि चाहिने चामल र मुगीको दाल सबभन्दा पहिला हामी यसलाई सफा गर्छौँ। अब यो सफा गरिसकेपछि यसलाई आधा घन्टादेखि एक घन्टासम्म भिजाउन छोडिदिन्छौँ, यो ढाडिन पर्छ। अब यो ब्रोकाउलीलाई हामी मसिनो गरी काट्छौँ। यत्तिको मसिनो भएपछि ब्रोकाउली हुन्छ। अब हामी यो सुपको सागलाई पनि मसिनो गरी काट्छौँ। यसमा हामी आलु पनि राख्न लागिरहेका छौँ। 2 पिस आलु हामी यसलाई काट्न लागिरहेका छौँ। अब यो चामल र मुगीको दाल ढाडिसकेको छ। अब हामीलाई चाहिने सामग्री तयार भएको छ। चामल र मुगीको दालको मिक्स, ब्रोकाउली, सुपको साग, आलु काटेको, घिउ, अदुवा लसुन कुटेको अनि यो मेथी। अब बनाउन सुरु गरौँ है त। हामी यसलाई घिउमा पकाउन लागिरहेका छौँ। घिउ राख्यौँ। अब यसमा हामी मेथी पड्काउँछौँ। अब यो अदुवा लसुन राखेर हामी यसलाई एकछिन फ्राई गर्छौँ। अब यो यतिको फ्राई भएपछि हामी यसमा आलु राखेर एकछिन फ्राई गर्छौँ। छिटो पाक्ने चिजलाई हामी पछि राख्छौँ, अलि पाक्न समय लाग्ने चिजलाई पहिला राख्छौँ। अब हामी यसमा बेसार र नुन राख्छौँ। एकछिन फ्राई गर्ने। अब यतिको फ्राई भएपछि हामी यसमा ब्रोकाउली राख्छौँ। ब्रोकाउलीलाई पनि हामी एकछिन फ्राई गर्छौँ। अब यसमा हामी 2 चम्चा जिराको धुलो राख्छौँ। एकछिन चलाउँछौँ। यत्तिको भएपछि अब हामी यसमा अघि भिजाएको चामल र मुगीको दालको मिक्सलाई राखिदिन्छौँ। अब राम्रोसँग एकछिन चलाउँछौँ। थोरै बेर यसलाई हामी फ्राई गर्छौँ, भुट्छौँ। अब यसमा हामी त्यो सुपको साग पनि मिसाउँछौँ। राम्रोसँग चलाउनुपर्छ यसलाई अब एकछिन। अब जाउलो भन्ने बित्तिकै अब कतिको पातलो वा बाक्लो खाइन्छ त्यही अनुसार पानी राख्छौँ। पानी राखेर एकछिन यसलाई चलाइदिएर अब हामी प्रेसर कुकरको बिर्को ढकनी लगायौँ र हामी यसलाई 4-5 सिटी लगाउँछौँ। हेर्नुहोस् त, 4-5 सिटी लागिसकेको छ। अब यो प्रेसर कुकरको बिर्को खोलौँ। हेर्नुहोस् त, जाउलो यस्तो भएको छ। अब कतिको गिलो वा साह्रो मनपर्छ त्यही अनुसार अलिकति पानी थप्न वा यसमा पानी सुकाउन सकिन्छ। हामी एकछिन सुकाउँछौँ यो ग्यास बालेर फेरि।
अब आजको रेसिपी तयार भइसकेको छ साथीहरू, हेर्नुहोस् त भेज जाउलो। अब यसलाई सर्भ गर्न लागिरहेका छौँ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो भेज जाउलो हेरेर प्रतिक्रिया दिन पनि नभुल्नुहोला। हजुरहरू यसलाई कसरी बनाउनुहुन्छ आफ्नो आफ्नो तरिकाहरू पनि सेयर गर्नुहोला र अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।